नीति, विधि, पद्धति र प्रविधिमा चल्न सके मात्र सहकारी सफल हुने जिल्ला सहकारी संघ नवलपरासीका उपाध्यक्ष बृहस्पति अधिकारीले बताउनु भएको छ। ग्रामीण वाल्मिकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बर्दघाटको 32औं वार्षिक साधारण सभा अन्तर्गत मंगलबार केन्द्रीय कार्यालयको इकाइगत रूपमा बर्दघाट 7 झिमिरेभारमा सम्पन्न कार्यक्रममा संस्थाका शेयर सदस्य समेत रहनुभएका अधिकारीले उक्त कुरा बताउनु भएको हो।
जब हामी नियम बनाउँछौँ र हामीले नीति बनाउँछौँ र त्यो नीतिमा हामी भन्नाले मैले सर्वप्रथम त सञ्चालक मित्रहरू, नेता र यो नेतृत्व त पहिलो नम्बरमा त्यो सार्वभौम सञ्चालन गर्ने विधिभित्र चाहिँ इमान्दार हुनुपर्छ र त्यो इमान्दार भएन भने अनि त्यसपछि हामीले जो वर्कर्स अथवा जसलाई चाहिँ हामीले इम्प्लोयर्स भन्छौँ, हामी कर्मचारी राखेका छौँ, ती कर्मचारीहरू इमान्दार हुनुपर्छ, आफ्नो चाहिँ सेवाप्रति वफादार हुनुपर्छ र उनीहरूले चाहिँ आफ्ना ग्राहक, आफ्ना उपभोक्ताप्रति चाहिँ इमान्दार र स्वच्छ ढङ्गले व्यवहार गरिनुपर्छ र उनीहरूले त्यो संस्था सञ्चालनमा अर्को दोस्रो महत्त्वपूर्ण भूमिका त्यहाँ रहन्छ। तेस्रो महत्त्वपूर्ण भूमिका अब हामी रह्यौँ, हामी भन्नाले कसलाई हामी इङ्गेज गर्दैछौँ भने हामी सेयर सदस्य रह्यौँ, हामी त्यो सदस्य छौँ र हामीले दैनन्दिनको कारोबार गरिरहेका छौँ। जो संस्थामा हामी नियमित बचत पनि गर्छौँ अथवा नियमित बचत नगरेको भए नियमित बचत गरेको हो र त्यसपछि हामीले चाहिँ त्यहाँबाट हाम्रा कामका लागि, हाम्रा उद्देश्यका लागि हामी केही व्यावसायिक बनाउँ, केही हामी जीविकोपार्जन गरौँ भनेर हामीले त्यहाँबाट हामी ऋण लिन्छौँ अथवा त्यहाँबाट हाम्रो पैसा भागको ऋण लिन्छौँ वा हामीले कुनै पनि व्यवसाय र त्यो उद्देश्यको लागि हामी ऋण प्रवाह गर्छौँ संस्थाले र हामी त्यो ऋणमा जोडिन्छौँ। त्यो ऋणलाई सही सदुपयोग गर्ने र संस्थाका नीति, संस्थाले चाहिँ बुझाउनु पर्ने भाकाभित्र ब्याज र चाहिँ किस्ता नियमित बुझाउने यो काम गऱ्यौँ भने हामी हाम्रो संस्था अथवा कुनै पनि सहकारी संस्थाहरू चाहिँ विफल हुन सक्दैनन्, कुनै पनि सहकारी संस्थाहरू सङ्कटमा पर्न सक्दैनन्।
सहकारीका सदस्यहरू सचेत, जिम्मेवार र सक्रिय भए मात्र सहकारी सफल र दिगो हुन्छ। सदस्यहरूको सक्रियता र सजगता नै संस्थाको स्थायित्वको आधार स्तम्भ रहेको सहकारीका अध्यक्ष रविन्द्र विक्रम हमालले बताउनुभयो।
कमाएर चोका चौरामा गफ गर्ने साथीहरू, गाडी लिएर हुइकिने साथीहरू अहिले गाडी बेचेर साइकलमा हिँड्नुहुन्छ अरे भन्ने सुन्छु। धेरै साथीहरू सधैँ उस्तो हुँदो रहेनछ नि त। हिजो खेतैभरि मान्छे हुन्थे, यहाँबाट घरेडी, त्यहाँबाट घरेडी, यहाँबाट बाटो भनेको सुनिन्थ्यो। दोकानमा जाँदा पनि करोडका तल त कुरै हुँदैन थिए। अहिले कुनै खेतका कुरा हुँदैन, कुनै खेतमा किसान बाहेक देखिन्न। दिन यस्तो पनि हुँदो रहेछ। दिन जस्ता पनि हुन्छन्। मैले अघि कतिको याद गर्नुभयो, हिजोको बाल्यकाल पनि छैन, हिजोको युवापन पनि छैन, अधवैँसे भइसक्यो। हुन सक्छ हाम्रो जीवन पनि हुँदैन एक दिन। त्यही भएर सबै सधैँ एउटै दिन नहुँदा रहेछ। हिजो हामीले 10% बाँड्यौँ, 12% बाँड्यौँ, 13% पनि लाभांश बाँड्यौँ। अर्थात् कस्तो थियो भने गोपीगञ्जबाट हावा चलिराखेको थियो, साइकल लिएर मलाई बर्दघाट जानुपर्ने थियो, मैले पाइडल नचलाए पनि हावाले धकेलिदिन्थ्यो। वातावरण भनेको त्यस्तो हुँदो रहेछ। अहिले म जिम्मेवारबाट बर्दघाट जान खोज्दैछु, उत्तरतिरबाट हावा दन्केर आएको छ, मैले जति पाइडल चलाए पनि मलाई पछाडि हावाले धकेल्छ। यसलाई मैले के गरौँ? तसर्थ हेर्नुहोस् त, ब्याङ्कका ब्याज घटेर हिजो एनआइसी ब्याङ्कले 13 दिँदा हामीले 14% मुद्दतीमा दिएका थियौँ। अहिले पनि हाम्रो सहकारीले कुनै कुनै सदस्यलाई 14% ब्याज आजको दिनमा प्रदान गरेको छ। आजको दिनमा पनि हामीले 14% ब्याज प्रदान गरेका छौँ। किनभने हिजो पैसा थिएन, पैसा पुगेको थिएन, ब्याङ्कले आफैले 13% दिएको थियो, 1-8% बढी नदिए हामीका पैसा राख्नु हुँदैन थियो। हामीले 14% सम्म दिएर पैसा राख्नुहोस् भनेका थियौँ। आज त्यो घटेर 5%मा आएको छ।
सहकारीले शेयर सदस्यहरूलाई प्रत्यक्ष लाभ हुने गरी विभिन्न योजनाहरू जस्तै गम्भीर प्रकृतिका रोगहरू, क्यान्सर, मृगौला फेल, मुटुको अपरेसन, मृत्यु, सुत्केरी भेटघाट र दुर्घटनामा परी गम्भीर क्षति हुने सदस्यहरूका लागि 5,000 देखि 50,000 सम्म सहयोग गर्ने कार्यक्रम ल्याएको छ। कार्यक्रममा संस्थाका उत्कृष्ट शेयर सदस्य, बचतकर्ता, व्यवसायी, बाल सदस्य, ज्येष्ठ सदस्य, उत्कृष्ट कर्मचारी, उत्कृष्ट सेवा केन्द्र गरी 7 जनालाई प्रशंसा पत्र सहित नगदले सम्मान गरिएको थियो।
नवलपरासी जिल्ला कार्यक्षेत्र रही बर्दघाट 7मा केन्द्रीय कार्यालय रहेको यस ग्रामीण वाल्मीकि साकोसमा 12,636 सदस्य र 2,297 बाल सदस्य रहेको संस्थाले हाल बर्दघाट 4मा बर्दघाट सेवा केन्द्र, बर्दघाट 16मा दाउनेदेवी सेवा केन्द्र, बर्दघाट 13 जहदामा उदय मिरमिरे सेवा केन्द्र, बर्दघाट 9 भुताहामा स्वर्णिम सेवा केन्द्र र प्रतापपुरको गोपीगञ्जमा वाल्मीकि सेवा केन्द्र सहित केन्द्रीय कार्यालय बर्दघाट 7 गरी 6 स्थानबाट सेवा दिइरहेको छ। गत असोज 22 गते बुधबारदेखि संस्थाको प्रत्येक सेवा केन्द्रबाट क्षेत्रगत इकाइ साधारण सभा गर्दै मंगलबार संस्थाको 32औं साधारण सभा सम्पन्न गरिएको हो।